त्यो हातमै भएको पेरुङ्गो चाहिँ कतिको?
यो चाहिँ ठ्याक्कै 1250 बाह्रमा आउँछ।
झुन्डारै देखाइदिनु न एकचोटि, झुन्डारै देखाइदिउँ न हाम्रो दर्शक श्रोतालाई ल। खाँदबारीको माछा।
1250को बाह्रमा आउने, यो पनि बाह्रैमा आउने।
ए यो यतापट्टिको 1250को।
बाह्रको यता 2000सम्ममा आउनेछ, यता 1500सम्ममा आउने। माछा हो, अलिक सानो सानो दुनामा लाउँछु, ठुलो ठुलो पेरुङ्गामा।
ए अलि सानो दुनामा ठुलो पेरुङ्गामा। ए कसरी यो?
350, 300 केजीको।
हेरी हेरी बिक्छ, राम्रै बिक्छ। कति वर्ष अगाडिदेखि ल्याउनु हुँदैछ?
त्यो त अब हामीले थाहा पाएदेखि हो।
यो चाहिँ जराइटारकै ठ्याक्कै
हजुर, यो चाहिँ पहाडकै हो, यो जराटार यहाँ दिङ्ला भोजपुरको।
डिङ्ला।
यहाँ छ राँगा, होइन राँगा हो यो।
यो एक नम्बर च्वाचे। ए राँगा? हजुर
जस्तो खाउ खाउ जस्तो छैन त नि,
छ नि ठ्याक्कै यहाँ जिब्राले ठाउँ छोडा जस्तो भइसक्यो।
हो र। यहाँ छ चुवाचे,
यो च्वाचे एक नम्बर लोकल।
एक नम्बर लोकल छ, एकदम सखुवासभाको। कहाँदेखि आउनु भएको?
यो प्लेटको कसरी?
यो 200 मात्रै।
हेलो नमस्ते, आज चाहिँ म खाँदबारीमा छु है। खाँदबारीको सब्जी बजार चाहिँ आज लाग्ने रहेछ। म ठ्याक्कै तपाईँलाई सब्जी बजार देखाउँ। यो परतिर चाहिँ बजार लाग्ने रहेछ है। यो खाँदबारीको टुँडी खेल पनि भन्छ यसलाई। म तपाईँलाई त्यो एरियामा पनि लगेर देखाउने छु ल, कस्तो छ के छ बजार कस्तो लाग्छ भन्ने कुराहरू र के के पाइन्छ आज विशेषतः भन्ने कुरा पनि म तपाईँलाई चट्ट देखाउने छु है। ल ल ए ल बेचिसक्नुभयो?
बेचिसक्यो।
के के ल्याउनु भएको थियो आज?
हाम्रो पत्ता, सालको पत्ता, निङ्ग्रो सालको पत्ता, यो के अरे पिप्ले, खाँदबारी पिप्ले हाटबाट।
कहाँबाट ल्याउनु भएको थियो? खाँदबारी पिप्लेबाट।
हजुर हजुर,
खाँदबारी 8 पिप्ले। ए बजार ठिकै थियो आजको? ठिकै छ?
एकदम ठिक, साह्रो छिटो छिटो बिक्यो आज, साह्रो खुसी लाग्यो।
जुन दिन छिटो बिक्यो त्यो दिन ठिक, जुन दिन बिकेन अनि सक्यो।
एकदम खुसी लाग्छ। ढिलो बिक्दा ढिलो बिकेन चाहिँ अलिक के खुसी लाग्छ। आज ठिकै एकदम खुसी लाग्यो है लु।
ल
मेरो अलिकति छ, लगिदिनु नि, म नि खुसी भएर जान्छु।
ल
तपाईँको अनि मैले अघि किनिहालेँ, तपाईँको त्यहाँ थिएछ।
सब्जी ए किनिहाल्नु भयो?
नभए त किन्थेँ नि।
ल जाति भयो त।
यो इस्कुस ल्याउनु भयो?
इस्कुस ल्याएको थियो हजुर,
यो कसरी यो थुप्राको एउटा एक भागको
यो एक भागको 100 रुपियाँ हजुर।
100 रुपियाँ। बिकेन अनि आज?
बिकिसक्यो, अब यो दुई भाग छ, यो दुई भाग तपाईँले लगिदिनु भने म हिँडिजान्छु घर।
म यो लिएर कता जाउँ त? यो मैले घर पुर्याउँदा त त्यो ओइलेर बोक्राएर भित्रको उयो मात्रै रहन्छ।
होइन, यो 15 दिनसम्म केही हुँदैन, केही हुँदैन, यो अर्ग्यानिक एकदम।
अर्ग्यानिक। घर कहाँ हो तपाईँको?
मेरो माने भन्ज्याङ हजुर, माने भन्ज्याङ
माने भन्ज्याङबाट लिएर आउनुभयो? ए जेस व्यापार आज राम्रै भयो।
राम्रै भयो, हुँदैछ।
कति ल्याउनु भएको थियो?
ल्याएको थियो दुई बोरा जति बेचिसक्यो, अब अलिकति छ, 200 रुपियाँ चाहिँ गाडी भाडा चाहियो नि त।
सबै बेचिदिनु भयो?
अब
होइन यो त बिकेन भने कसैलाई लु खाऊ है भन्दा अनि हुने रहेछ,
हुँदैन त्यसरी त, पुग्दैन नि। एउटा त्यो सबै यत्रो मान्छेमा एउटालाई दियो एउटा रिसाउने, एउटालाई दियो एउटा रिसाउने, सबैलाई पुग्दै पुग्दैन।
त्यो पनि हो।
अनि बेचिदियो ढुक्कै हुन्छ।
ल ल है त ल।
हवस् त। बुधबारे बजार यस्तै हो, झरीझरीको छ बर्खाको।
होइन ठिकै छ। बर्खा अहिले पानी परेन फेरि के खानु पछि?
होइन त्यही त, होइन धेरै भइसक्यो पानी पनि, अब त सरकारले रोकिदियो नि हुन्थ्यो, अब त पकाउन आँटिसक्यो हो र।
खानु पर्यो भात। लु त्यो आश नगरौँ, त्यो त पटक्कै आश नगरौँ, जे होला।
कति छोडिदिएको त, अलिक रोकिदिए त हुन्थ्यो जस्तो लाग्छ।
हो ल ए यहाँ चाहिँ सुर्ती चाहिँ मजाले बिक्दो रहेछ है फेरि। ठ्याक्क सुर्ती बिकेको ठाउँ तपाईँको हो? नमस्कार नमस्कार हजुर, कहाँबाट लिएर आउनुभयो यो?
नमस्कार हजुर, नमस्कार। यो जराटारको है हजुर, जराटारको।
जराटारबाट?
जराटारबाट।
यो ठ्याक्कै मानामा भरेको कति?
यसलाई चाहिँ 100 रुपियाँ भन्नुपर्छ।
यसलाई 100 रुपियाँ। यो र यो कुन राम्रो?
यो पनि राम्रै हो, यो पनि राम्रै हो, एक नम्बर यिनीहरू हो।
एक नम्बर कुन हो? यिनीहरू नै हो।
यो पनि हो, यो पनि एक नम्बरै हो तपाईँको। यो हजुर, यो माडी खाने, यो बेरी खाने तपाईँको।
जराटारमा खेती हुन्छ सुर्तीको? हजुर। ए यो चाहिँ बेरी खाने, यो चाहिँ माडी खाने।
हजुर हजुर, यो माडी खाने यसो चुना लगाएर।
हजुर हजुर हजुर।
ठ्याक्कै चाहिँ यो तपाईँको लोकल।
हजुर, लोकलै भन्नुपर्छ, यो पहाडे हो, यो मधेसी, लोकलै भन्नुपर्छ।
हजुर। ए यो चाहिँ मधेसतिरको, यो चाहिँ जराटारकै ठ्याक्कै
हजुर, यो चाहिँ मधेसको है। हजुर हजुर, यो चाहिँ पहाडकै हो, यो जराटार यहाँ दिङ्ला भोजपुरको।
डिङ्ला बस्छु। कति वर्ष भयो यहाँ आउनु थाल्नुभएको खाँदबारी?
म त भयो नि हजुर, त्यस्तै 5-6 वर्ष भयो यो व्यापार थालेको।
5-6 वर्षमा यसो गतिविधि कस्तो बुझ्दै हुनुहुन्छ त?
गतिविधि के हुनु हजुर, अलिअलि यसो
ठिकै छ?
ठिकै छ भन्नु।
घाटै भए त किन आउनुहुन्थ्यो र होइन?
अलिअलि यसो
ल खाजा खाने मेलो ठिक छ ठिक छ, खानुपर्छ खाजा।
खाजा खाने बेला हो नि तपाईँको।
ल यतापट्टि माछा। हजुर, के छ लुङ्गा, के लिएर आइयो हौ? ल माछा घरै भन्ने युट्युब च्यानल हेर्नु। मासु ल्याइयो झ्याप्प रायाको। यहाँ 700 रुपियाँ छ खाँदबारीमा, 600। ल तपाईँ घर यतै हो? यही हो। ए ल हस् ल, ओके ल। किन हाँस्नुभयो? ल तपाईँको यो ए ल कपडा कहाँदेखि, कहाँ हो घर चाहिँ?
घर त मेरो 5 कपन हो।
5 खपन।
हजुर।
व्यापार राम्रै हुन्छ?
अलिअलि अब त बर्खा लाग्यो, अब भदौदेखि बित्छ मजाले।
यतै खाँदबारी नै बस्नुहुन्छ?
हजुर, यहाँ तल माइती छ पुत्लेमा, अनि यतै बसेर गर्छु, नानीहरू यतै पढ्छ।
ए यतै बसेर गर्नुहुन्छ। नानीहरू पढ्दैछन्। कति वर्ष अगाडिदेखि यहाँ बस्न थाल्नुभयो खाँदबारीमा चाहिँ पसल गरेर?
म त भयो नि कुखुरा बेच्थेँ कि पहिले, अनि कुखुरा मऱ्यो अस्ति बिचमा भदौमा, अनि त्यहाँदेखि चाहिँ कपडा थालेको, तर कुखुरा बेच्छु।
कुखुरा ब्रोइलर कि लोकल?
हजुर, लोकल।
लोकल।
लोकलै।
त्यहाँ घाटा भयो?
मऱ्यो लोकल ब्रोइलर थियो टर्नै मऱ्यो, अनि मरेपछि चाहिँ लुगा थालेको।
अब नपाल्ने हौ कुखुरा भनेर।
छ नि, छ, ल्याउँछु त्यो कुखुरा पनि ल्याउँछु।
छ अझै? कति छ लोकल? कति छन् अहिले?
छ 250 जति लोकल, 200 ब्रोइलर छ बेच्ने बेला भएको।
ए फार्म नै खोलेर चलाउनु भएको
हजुर, पहिलेदेखि नै फर्मै थियो।
पहिलेदेखि नै?
माइतीमा चाहिँ घरमा होइन, पाल्नुहुन्थ्यो बुवाहरूले।
ए माइतीमा चाहिँ ठ्याक्कै कहाँ माइती चाहिँ?
यहाँ तल बरुण क्याम्पस मुनितिर।
वरुण क्याम्पस मुनतिर।
हजुर।
ए ल जे होस् बजार ठिकै छ।
ठिकै छ। तपाईँ कहाँबाट आउनुभएको?
म त आज चाहिँ झापातिरबाट।
झापाबाट आउनुभएको? अहिले त होइन होला, हिजै आउनुभएको होला।
हिजो हो। यो तपाईँहरूको खाँदबारी बजार देखाउँ भनेर आएको नि।
ए हुन्छ त।
ल हस् है। ल ल नमस्ते हजुर। कति पेरुङ्गा ल्याउनु भयो आज?
आज यति नै हो।
अर्ग्यानिक माछा
20-25 पेरुमा छ आज।
सभा खोलाको?
सबाकै हो।
ए हो, त्यो हातमै भएको पेरुङ्गो चाहिँ कतिको?
यो चाहिँ ठ्याक्कै 1250 बाह्रमा आउँछ।
झुन्डारै देखाइदिनु न एकचोटि, झुन्डारै देखाइदिउँ न हाम्रो दर्शक श्रोतालाई। ल खाँदबारीको माछा।
1250को बाह्रमा आउने, यो पनि बाह्रैमा आउने।
ए ए यो यतापट्टिको 1250को।
बाह्रको यता 2000सम्ममा आउनेछ, यता 1500सम्ममा आउनेछ।
यो 2000कोमा कतिवटा माछा हुन्छ कि कसरी हुन्छ यो?
माछा त 2000को माछा यस्तो अलिक ठुलो भएपछि 2000 परिहाल्छ।
ए अलि ठुलो भएपछि। अनि यो पकाउने तरिका चाहिँ कसरी हो?
परिहाल्छ।
धेरैलाई थाहा नहुन सक्छ नि त यो पकाउने तरिका।
पकाउने तरिका त अहिलेसम्म यत्रो माछा खाइरहनु भएको छ, कता थाहा नहुने।
यस्तो नि, अब यो तपाईँको एउटा लगेर खायो, अब मेरो भिडियो हेर्न थाहा नहुन सक्छ नि त कसरी खाने भनेर, त्यही भएर हो।
जुन तरिकाले पकाएर खाए पनि यसलाई हुन्छ, अरू सब्जी जसरी पकाइन्छ त्यसरी पकाएर खाने हो होइन।
ए हजुर, हजुरको घर कता? बाह्रबेसीतिरै?
मेरो घर 5 खपन स्याबुन हो, तर अहिले चाहिँ यहीँ खाँदबारीमै बस्छु।
स्याबन। ए यो माछा चाहिँ पाइन्छ उता मजाले पाउँछ?
पाउँछ माछा पाउँछ, तर महँगो हुन्छ अलिक।
ए अहिले चाहिँ यो चाहिँ जो पायो त्यसले मार्न पाउँदैन र त्यहाँ हो?
त्यहाँ चाहिँ ठेक्का खोला ठेक्कामा लिएको छ, त्यही ठेक्कावालाले मार्ने हो, उनीहरूले पैसा बुझाउने हो।
ए त्यसरी नै हुन्छ।
किनेर लिएर आउनेले पनि हप्ताको 1000 रुपियाँ बुझाउनु पर्छ।
किन ल्याउनेले पनि
किनेर ल्याउनेले पनि ट्याक्स तिर्नुपर्छ फेरि।
त्यस्तो छ है। भनेपछि निकै व्यवस्थित गरेको छ त्यहाँ।
अब यहाँ पनि ट्याक्स बुझाउनै पर्यो।
यहाँ कति बुझाउनुपर्छ?
यहाँ त खासै धेरै पर्दैन, यहाँ त बजारको त्यही 50 हो होइन, उता चाहिँ 1000 रुपियाँ बुझाउनु पर्छ।
हजुर, कति वर्ष अगाडिदेखि यो खाँदबारी बजारमा आउनुहुँदैछ?
म त लगभग 10 वर्ष भयो।
10 वर्ष भइसक्यो। माछा नै बेच्नुहुन्छ प्रायः? ए जे होस् व्यापार ठिकै छ, चित्त बुझ्दैछ।
अब जे होस् चित्त बुझ्छ नै भन्नुपर्छ, किनभने अब यो जेठ असार साउन भदौ 20-22सम्म चाहिँ ठप्पै नै हुन्छ होइन। अब यो पसेली लानेहरूले पनि त्यति लाँदैनन्, अरू बेला त यसै हुन्छ व्यापार, यतिको ठिकै हो।
हजुर, राम्रै बिक्छ। यतापट्टि यो दुनामा पनि यसरी नै राखेको,
दुनामा त्यो 500को, उता 300को।
त्यो पनि तपाईँले राख्नु भएको? ए यो पनि त्यही सभा खोलाकै हो?
त्यही खोले यही माछा हो, अलिक सानो सानो दुनामा लाउँछु, ठुलो ठुलो पेरुङ्गामा।
ए अलि सानो दुनामा ठुलो पेरुङ्गामा। ए ल आज यसो तपाईँहरूको बजार देखाउँ भनेर नि। ल यता यी सबै प्रायः चाहिँ यसरी नै राख्नु हुँदो रहेछ है। ए हाम्रो चाहिँ लुङ्गाले एकदम ठ्याक्क सखर लिएर आउनुभयो। नमस्ते हजुर, कहाँबाट ल्याउनु भयो सखर?
खोप्टा 5 खपन।
5 खपनबाट। आफै उत्पादन गर्नुहुन्छ कि आफ्नै हो? ए ल, कसरी यो?
350 300 केजीको।
हेरी हेरी बिक्छ, राम्रै बिक्छ। कति वर्ष अगाडिदेखि ल्याउनु हुँदैछ?
त्यो त अब हामीले थाहा पाएदेखि हो, कति वर्ष आफूले थाहा पाएदेखि नै यही छ खेती।
यो खेती है?
हजुर,
ए तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो गोविन्द तामाङ।
गोविन्द तामाङ, खप्टुवाको सखर।
हजुर,
ए कसैलाई जस्तो तपाईँसँग यो सखरहरू चाहियो भने कसैले फोन गर्नुभयो भने दिन सकिन्छ अझै छ?
मजाले दिन सकिन्छ।
तपाईँको नम्बर भनिदिनुहोस् त।
मेरो 9842 50 95 18।
त्यहाँ ट्याक्क फोन गर्दा गोविन्द तामाङलाई ट्याक्क भेटियो।
हजुर हजुर हजुर।
ल, सखर किन्न आउनुभयो?
सखर 300 350 280 350 300 यो 280 250। क्वालिटी हुन्छ, एकदम क्वालिटी हुन्छ।
ल, यहाँबाट उँधोतिर पनि देखाउँ है एकचोटि। ल, के के छ भन्ने कुरा चाहिँ म यहाँदेखि तल्लो लाइनमा छिरेँ। ए यता चाहिँ खाजा खाने ठाउँहरू रहेछ है, खाजा पसल, यता खाजा पसल। ल, यता के छ यहाँभित्र? ल यता, आहा यताबाट छिर्नुपर्छ होला हौ। यतातिर ओ यतातिर मासु पसलहरू रहेछ है। यो खाँदबारीमा एउटा मासु पसल चाहिँ यता तपाईँको। यता हेरौँ के छ यहाँ। यता केही छैन। यो चाहिँ ठ्याक्कै अघि म यतैबाट छिरेको थिएँ। तपाईँको यहाँको चाहिँ स्ट्यान्डहरू यतापट्टि रहेछ। यो तल धरानतिर जाने गाडीहरू लाग्छ, मासु पसलहरू यता है। ए ओ त्योतिर। ल
आउनु भएको?
नमस्कार, नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
कहिलेदेखि गर्नुहुँदैछ यहाँ पसल?
यहाँ 2 वर्ष भइसक्यो त मैले त।
2 वर्ष भइसक्यो। के के छ हौ आज खाजा तपाईँकोमा चाहिँ?
आज मासु छ नि, थुक्पा छ,
च्वाचेको नि छ?
छ नि,
आहा,
छ नि। अनि
लु च्वाचेको मासु कता छ देखाइदिनुहोस्, यो भिडियोमै देखाइदिउँ हाम्रो साथीभाइलाई,
हो देखाउनै पर्ने।
हेरौँ न। ल ए यो एक नम्बर च्वाचे, ए राँगा हजुर
ए यहाँ छ राँगा, होइन राँगा हो यो, जस्तो खाउ खाउ जस्तो छैन त नि,
छ नि, ठ्याक्कै यहाँ जिब्राले ठाउँ छोडा जस्तो भइसक्यो।
हो र। यहाँ छ चुवाचे,
यो च्वाचे एक नम्बर लोकल।
एक नम्बर लोकल छ, एकदम सखा सभाको। कहाँदेखि आउनु भएको?
यो प्लेटको कसरी?
यो 200 मात्रै,
यो 200 रुपियाँ प्लेट। राँगा कति?
त्यति नै हो।
त्यति नै हो, राँगा खाए पनि च्वाचे खाए पनि। लु आमाले उहाँ के खाँदै हुन्छ क्लासमा?
ए ल कान्छी ल हुन्छ।
हजुर यो पेट्रोल हो, दुरुङ पानी। कहाँबाट आउनुभयो आमा बजार भर्नु? कहाँबाट बजार भर्न आउनुभयो? खाँदबारीकै हो? ए ल, अब अलिकति पेट्रोल खाएर लाग्ने हो। ल हस् आमा, हस्, ल हस्, ल ए ल यतातिर चाहिँ खाजा पसल। ल तपाईँलाई च्वाचे चाहियो भने चाहिँ यतातिर आउनुहोस् है, खाँदबारीमा च्वाचे, लोकल च्वाचे ठ्याक्कै। ल म चाहिँ ठ्याक्कै खाँदबारीमा आउँदाखेरि यो चाहिँ तपाईँको सुँगुर, लोकल सुँगुर पाउने पसलहरू है ठ्याक्कै। र यहाँ एउटा मैले चाहिँ एउटा अनुहार देखेँ देखेँ जस्तो लाग्यो, यहाँ भित्र हुनुहुन्छ, म तपाईँलाई पछाडिको क्यामेराबाट देखाउँछु है त। ल उहाँ हुनुहुन्छ। हेलो सेवारो, तपाईँलाई देखेँ देखेँ जस्तो लाग्यो, तपाईँको परिचय पनि दिनुहोस् त।
सेवारो सेवारो। मेरो चाहिँ अमर मेवाहाङ।
हजुर
म अहिले यहाँ खाँदबारीमा छु अनि खाँदबारीमा यहाँ चाहिँ म मासु काट्छु।
हजुर
मेरो व्यापार चाहिँ हरेक बजारमा मासु सेल गर्छु।
हजुर। ए आज चाहिँ शनिबार र बुधबार चाहिँ तपाईँ यहाँ भेटिनुहुन्छ।
शनिबार अनि बुधबार चाहिँ म यहाँनिर मासु सेल गर्छु।
तपाईँले कता कता गीत गाउनुहुन्छ जस्तो लागेको थियो मलाई।
हजुर हजुर, कहिलेकाहीँ मौका मिल्दाखेरि साथीहरूले यसो गाउनुपर्छ भन्दाखेरि चाहिँ गाइहाल्छु।
आज ठ्याक्कै फेरि अब तपाईँ व्यस्त हुनुहुन्छ है, पसलमा भेट भयो, तर पनि के छ थोरै गुनगुनाउन मिल्छ?
हजुर हुन्छ, हाम्रो भाइ डिबी कुलुङको शब्द सङ्गीतमा छ है।
हजुर
एरेन्ज हाम्रो मनोज सङसम किङ स्टुडियोबाट गरेका छौँ। त्यो चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ।
हजुर
श्रीबन्दी सङ छ होइन, तिनीहरू सबै यस धेरैले माया गरिदिनु भएको छ। म यो एउटा गीतलाई चाहिँ म गुनगुनाइदिन्छु थोरै, जस्ट थोरै मात्रै।
हुन्छ, अलिकति सुनाइदिनुहोस् न।
अब चिया पिएको छ है, एकदम भोकलिस्ट ब्यालेन्स छ, त्यही पनि थोरै म गुनगुनाइदिन्छु नि त।
हजुर हुन्छ,
पहिले जस्तै अरुण नदी बग्दै होला सलाला, निदाउँदा सपनीमा आइरहन्छ झलाला। पहिले जस्तै अरुण नदी बग्दै होला सलाला, निदाउँदा सपनीमा आइरहन्छ झलाला। जान्छ खाडीमा साइली मन पुग्छ उडेर खेतै बारीमा, मन पुग्छ उडेर खेतै बारीमा। ए निसैली मन पुग्छ उडेर खेतै बारीमा। नमस्ते।
ल धन्यवाद।
देश विदेशमा जति पनि हुनुहुन्छ परिवारको लागि भनेर दुःख गरिराख्नु भएको छ है। म पनि एकचोटि विदेश गएँ, अनि विदेश जाँदै गर्दाखेरि चाहिँ कतिपय घरमा धेरैजनाको चाहिँ परिस्थितिहरू गाह्रो छ, घरमा घटना घटिदिन्छ, कसैको चाहिँ अब होइन घरमा श्रीमती दुःख गरिराखेको हुन्छ, विदेशमा चाहिँ अब कतिपय श्रीमानहरू चाहिँ अब कति बिग्रिराखेको हुन्छ, कति चाहिँ अब के अरे श्रीमानहरू चाहिँ विदेशमा दुःख गरिराखेको हुन्छ, घरमा आफ्नो वाइफ बिग्रिराखेको हुन्छ। तर यस्तो खालको जेनेरेसन आयो कि यो कुराहरूले चाहिँ पारिवारिक मन्दिर चाहिँ भत्किँदैछ। त्यसले गर्दाखेरि अब प्रेम सबैभन्दाखेरि होइन, प्रेम चाहिँ जागृत रहोस्, किन सबैले एउटा परिवारको लागि दुःख गरिराखेको छ। माया गरेर गर्नुहोला, सानो सानो कुराहरूमा झगडा नगर्नुहोला, नछोड्नुहोला।
तपाईँको युट्युब च्यानल पनि छ होइन?
मेरो युट्युब च्यानल चाहिँ अमर मेवाहाङ हो।
हजुर
अनि त्यहाँ चाहिँ मैले हाम्रो सङ्घ सभाको एकदम असल अग्रज कलाकार हाम्रो उमङ लामा दाईको सङ्गीतमा अनि एउटा गीत छ, जुन त्यो गीतलाई चाहिँ राखिएको छ। मैले त्योभन्दा धेरै गीतलाई राखिएको छैन त्यहाँनिर। अनि अरूहरू चाहिँ युनिस मेवाहाङ होइन, डिजे भाइको के अरे उसबाट पनि अनि मैले गीत गाएको छु। प्रायः चाहिँ अरूको गीत नै म गाइदिन्छु।
ए ए ए हुन्छ, हस् है, ओके।
खुसी लाग्यो तपाईँसँग भेटेर, thank you. कलाकारको लाइफ चाहिँ यस्तो छ ल। यो चाहिँ हो
तर ठिक छ, रमाइलो छ।
रियालिटी चाहिँ यो हो है, रियालिटी।
कलाकार यसमा पनि रमाएको छ नि कलाकार होइन?
हजुर, यो रियालिटी चाहिँ यो पनि एउटा कला हो है।
हजुर
अनि यो एउटा युट्युब च्यानलको एउटा छुट्टै हो।
हस्, ओके ल।
ओके, thank you ल।
यो चाहिँ ठ्याक्कै राँगा लाइन है, राँगाको मासु चाहिँ यहाँ पाउँदो रहेछ खाँदबारी बजारमा। यो चाहिँ राँगा ठ्याक्क, तपाईँलाई राँगा चाहियो भने यता होइन, अब च्वाचे चाहियो भने यो भवनभन्दा परतिरपट्टि। तपाईँ चाहिँ खाँदबारीमा आउँदाखेरि यहाँ हेर्नु है, आज बुधबारे हटियामा आउँदा चट्ट यहाँ चाहिँ सेलरोटी है उहाँले पकाइरहनु भएको छ। नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ? सेलरोटी पकाउनु हुँदैछ है? ए आगोमा पकाएको सेलरोटी।
आगोमा पकाएको सेलरोटी लोकल।
कहिलेदेखि पसल गर्नुहुँदैछ यहाँ?
हजुर, पसल गरेको त भयो 15-20 वर्ष जति।
15-20 वर्ष जति भइसक्यो। यो कसरी बिक्छ गोटाको?
25ले।
25ले?
हजुर।
ए 25 रुपियाँ गोटा, ताजा ताजा तातो तातो
तातो तातो ताजा ताजा हाम्रो लोकल पाइन्छ।
खानु पाइयो। घर कहाँ नि हजुरको?
मेरो घर पर ओल्टेल।
ए यहाँ कुन कुन दिन भेटिनुहुन्छ बजारमा?
बजारमा भन्न खोजेको आज बुधबार र शनिबार।
बुधबार र शनिबार भेटिनुहुन्छ। कति किलो चामलको पिठो बेच्नुहुन्छ एक दिनमा?
त्यही त्यस्तै हो, 4-5 केजी। आज बुधबार त 3 केजी 4 केजी।
अलि सानो लाग्छ।
हजुर।
के के मिसाउनु भएको छ यसमा?
यो हाम्रो लेकको जडीबुटी।
ए जडीबुटी मिसाएर बनाउनुहुन्छ?
हजुर, हामी यताको केमिकल केही पनि हाल्दैनौँ, मात्रै मूलको पानी अनि जडीबुटी लेकको हाम्रो ऊबाट ल्याउँछौँ गाडीबाट होइन, अर्ग्यानिक
ए एकदम जडीबुटी। हजुर हजुर, अर्ग्यानिक। हजुरको नाम पनि भनिदिनु न।
लोकल भन्न।
चाहिँ लोकल खाने र बुझ्नेले चाहिँ यहाँ आउनुहुन्छ, अरू नबुझ्नेले चाहिँ कहाँ केमिकल छ ठुलो राम्रो देख्यो त्यहाँ जान्छ होइन।
हजुर।
अनि लोकल पाइन्छ भनेपछि चाहिँ यहाँ आउँछ, आउनुहुन्छ होइन।
लोकल यहाँ हुनुहुन्छ है। ए 25 वर्ष अगाडिदेखि गर्दै हुनुहुन्छ?
25 चाहिँ होइन, अहिले त्यस्तै 13-14 वर्ष जस्तो भइसक्यो।
ए यहाँ गर्नुभएको 13-14 वर्ष भइसक्यो।
त्यस्तै भइसक्यो।
ए हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम रिता थापा मगर, खाँदबारी वार्ड नम्बर 7।
हजुर। ए हुन्छ। अब यो हजुरको यहाँ चट्ट भएको सेलरोटी अनि हजुरले चाहिँ यो पकाउन लाग्नु भएको यो भिडियो मैले खिचेको छु नि, युट्युबमा हाल्दा हुन्छ?
हजुर। खै को त हौ अब, हुन त हाल्दै त के हुन्छ होला र नि है।
काम गरेको हो होइन, काम गरेको देखाएको।
काम गरेको हो, हामीले के नराम्रो काम गरेको होइन।
हजुर।
अब भिडियोमा हाल्यो भने प्रचलित भएर भए कुनै ठाउँबाट लोकल पाइन्छ कि भनेर भए आइन्छ कि हो, आउँछ कि।
हो होइन, मैले तपाईँलाई अघि पनि विचार गरेको थिएँ, यो मैले किन खिचिदिएको भने जस्तो तपाईँकोमा लोकल खानेकुरा, लोकल सेलरोटी होइन, अब यो पिठो पनि देखिन्छ नि त, यो अर्कोमा पुरै सेतो हुन्छ, तपाईँकोमा चाहिँ अलिअलि त्यो जडीबुटीले कालो कालो पनि छिर्के मिर्के देखिरहेछ होइन?
हजुर हजुर हजुर। हेर्नु लेकको हाम्रो एकदम लेकमा बनेको रुखको बोक्रा हामीले जडीबुटी ल्याएछौँ। हामी यता बजारको उँधोबाट आएको केही पनि हालिँदैन, केही हालिँदैन भन्दा चिनी हालिन्छ, चिनी त उँधैबाट आएको हो नि त।
ए केही हाल्नुहुन्न है, त्यति मात्रै हो उँधोको चाहिँ।
उँधोको त्यही मात्रै हो।
ए हुन्छ, खुसी लाग्यो है।
हस् अब।
ल म तपाईँको आउने ठाउँ पनि देखाइदिन्छु ल तपाईँकोमा आउँदा। ल तपाईँहरू चाहिँ ठ्याक्क आउँदाखेरि माथिबाट ओर्लिनु भयो भने चट्ट ओर्लिँदा चाहिँ यहाँ ठ्याक्क आमाको पसल देखिन्छ। यहाँ एकदम लोकल सेलरोटी पाइन्छ है। यता उँधोपट्टि मासु पसलहरू, तपाईँ सर आउनुभयो भने चाहिँ यहाँ तपाईँले खान पाउनुहुन्छ है। ल यतापट्टि चाहिँ खाजा पसलहरू, खाजा खान मन लाग्यो भने तपाईँहरू यता आउनु होला, सेलरोटी खान मन लाग्यो भने चट्ट यहाँ आउनु होला।